गर्दैछौँ होइन। अब त्यो कुराहरू हामीलाई हौसला होला।
धन्यवाद। यो तपाईँहरूले चाहिँ नि यो बलहरू चाहिँ नि कसले व्यवस्थापन गर्छ?
यो बल सुरुमा चाहिँ त्यहाँ हामीले हाम्रो दमकको सिनियर टिमले ल्याएको। अनि यो भर्खरै आज आएको, यो चाहिँ हामीले आफै सिनियर टिमले गरिदिया हो। अनि एक दुईवटा यहीँ दमककै साथीले
यो एउटा बल बजार कति पैसा पर्यो?
संलग्न गर्नुभएको। यो एउटा बल चाहिँ हामीले एकदम हामी खेलाडी आफै टिमको भनेर त्यसले चाहिँ पसाउँदैन।
एउटा बल अब 100 पर्छ होइन?
तर यो कस्तो छ भने पाउनु त 1000 रुपियाँ 1500 पनि पाइन्छ, त्यसले चाहिँ हाम्रो टिममा 3 दिन पनि खाँदैन। यसले चाहिँ एक वर्ष कम्तीमा पानीमा केही लाउनु भएन,
होइन, राम्रो। यसले एक वर्ष ग्यारेन्टी। तपाईँलाई चाहिँ एक वर्ष चाहिँ नि जस्तो तपाईँलाई यो गेम खेल्नका लागि चाहिँ नि तपाईँलाई चाहिँ नि मिनिमम कतिवटा बल चाहिन्छ?
मस्त। हामीलाई चाहिँ मैले चाहिँ मेरो भाइहरूलाई पनि भनिरहेको छु, कल्पना चाहिँ मेरो के छ भने जस्तो यहाँ हामी 6-7 बल खेल्छ, कम्तीमा यहाँ 30 केजी चाहिन्छ। अनि यो यहाँ छ नि, यो स्पेसमा पनि एउटा कोर बनाएर दुइटै कोरमा चाहिँ अलिक भयानक तरिकाले नयाँ आसपासका भाइहरूले हेर्न सकोस्
तपाईँले के गर्नु यो नेटको
यो नेट मैले 4200 लिएको, 5000 जतिको त्यति राम्रो। त्यो नेटले चाहिँ फेरि एक वर्ष।
तपाईँले के गर्नु होला भने तपाईँले यो ठ्याक्क यो चाहिँ नि भदौको पहिलो हप्तातिर चाहिँ नि तपाईँ अफिसमा आउनु होला। यो तपाईँले फर्स्टमा चाहिँ नि अब यो जालीको कुरा कतिखेर के हुन्छ होइन, एउटा जाली एक्स्ट्रा लिइराख्नु होला होइन।
हजुर।
यो बलको चाहिँ नि मिनिमम भनेको पनि कमसेकम चाहिँ नि 5वटा बल, 5वटा बल भनेको 3000को परोस्, चाहे 4000 परोस्, 4000 कमै होस् होइन। यो तपाईँले यहाँ चाहिँ नि कमसेकम यो बल किन्दा या भाइहरूले जति चाहिँ तपाईँले सिक्ने हो, यो तपाईँले जतिवटा फुट्यो त्यो फुटेको अथवा यो च्यातेको चाहिँ मेरो अफिसमा बुझाइदिनु होला है। तपाईँलाई चाहिँ नि वर्षभरिमा चाहिँ नि जति भाइहरूले चाहिँ यहाँ गेम खेले त्यो कसैसँग भिख माग्नु पर्दैन, त्यसको जिम्मा म लिन्छु है, म जिम्मा लिन्छु, नो प्रब्लम होइन। र तपाईँलाई के छ भने जस्तो मैले गेमको लागि मैले के छ भने भलिबल खेल्नका लागि, यो चाहिँ नि फुटबल खेल्नका लागि, यी विभिन्न खेलको लागि मैले छुट्टै पैसा व्यवस्थापन गरेको छु छुट्टै। मैले यो ठाउँमा चाहिँ नि तपाईँहरूलाई अब तपाईँले अहिले गेमको यहाँ कुरा गर्नुभयो, मैले पोहोर साल अगाडि साल 15 लाख हालेको थिएँ, योभन्दा अगाडि 20 लाख रुपियाँ दिएको थिएँ यो कोर्ट बनाऊ एउटा व्यवस्थित गरौँ भनेर। तर उहाँहरूले इन्ट्रेस्ट गर्नु भएन। त्यो इन्ट्रेस्ट नगरेपछि म चाहिँ नि वार्ड अध्यक्षले यही मात्रै गर्यो भनेर मैले मात्रै इन्ट्रेस्ट लिएर केही कुरा हुँदो रहेनछ। म चाहिँ नि कमसेकम बरु म फुटबलमा अलिकति त्यति इन्ट्रेस्टेड होइन, किनभने म पाहाडमा ताप्लेजुङको थेचम्मो भन्ने ठाउँमा पनि जन्मेको मान्छे र चाहिँ नि उहाँ हामी फुटबल खेल्दैनथ्यौँ, त्यस बेला ग्राउन्ड चाहिँ सानो थियो, त्यसले गर्दाखेरि त्यस बेला म यो गेम खेल्थेँ। म चाहिँ अलिअलि होचो होचो चाहिँ मान्छे चाहिँ होइन, म त्यति बेला पनि कुरा होइन, तर म चाहिँ नि त्यो गेमहरू मिलाइदिन चाहिँ नि म भूमिका खेल्थेँ क्या। र त्यस बेला हामीले वीरेन्द्र सिल भन्ने हामी खेल्थ्यौँ, कुरा गर्थ्यौँ होइन। म ताप्लेजुङबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ म गेम खेल्न जान्थेँ। पछिबाट मैले त्यो गेम छोडेर म झापामा आएपछि झापामा पनि यो खेलमा अलिकति विशेष गरेर रुचि राख्न थालेँ। त्यसले गर्दाखेरि मेरो भाइहरूलाई चाहिँ विशेष के अनुरोध कुरा के हो भने यसमा यो खेल भनेको आफ्नो लागि, यो पढाइ सर्वे सर्वा पढाइ होइन, यो खेलबाट पनि विभिन्न कुरा गर्छौँ, तर हामी जस्ता नेतृत्व गर्ने मान्छेले खेलाडीहरूलाई चिन्न सक्यौँ क्या, चिन्न सकेनौँ। हिजो चाहिँ कमसेकम त्यो चाहिँ हाम्रा महिला बहिनीहरूले खेलेको देख्दा कति आउँथ्यो। अब त्यही हिसाबले जस्तो चाहिँ हाम्रा नेसनल प्लेयरहरू छन् क्या दमकमा, भेटरन छन्, तर तिनीहरूलाई हामीले हौसला के दिउँ त? जस्तो उहाँदेखि आएर बिहानदेखि बेलुकासम्म आएर के छ त्यो खेलमा हामीले चाहिँ कमसेकम खेल चाहिँ नि हामीले जस्तो हामी विभिन्न पार्टीमा लाग्छौँ, विभिन्न जातमा कुद्छौँ, विभिन्न कुरामा गर्छौँ, तर खेलले राष्ट्रलाई चिनाउँछ, जातलाई लाग्दैन, पार्टीमा लाग्दैन, सबै एकमुष्ट भएर एउटा देशप्रेमको भावना जाग्छ क्या यसले। त्यसले गर्दा आफ्नो चाहिँ नि शारीरिक रूपमा पनि कुरा गर्न सकिन्छ र चाहिँ नि यसलाई चाहिँ नि आफ्नो नेपाली हो भन्ने एउटा चिनाउन पनि सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एकदम चाहिँ नि राख्नु होला। अरू मलाई थप चाहिँ नि त्यस्तो केही कुरा परेन। यी चाहिँ नि यो चाहिँ नि यो अलिअलि के अरे यो बल ल्याउने, नेट लिने कुरा यी सामान्य कुरा हुन्। त्योदेखि अलावा मैले तपाईँलाई चाहिँ नि यहाँ यस्तो यस्तो समस्या छ, यो समस्याको कुरामा यसरी सोलुसन गरिदिनु होला भन्ने कुरामा चाहिँ आधिकारिक वार्डमा आउनु होला र यो कुरामा कसैसँग भिख नमाग्नु होला।
किनभने यो कुरा चाहिँ एउटा लिएर मलाई यो छ भन्यो भने मेरो अफिस यहाँ छ, भाइ बहिनीहरू यहाँ आएर चाहिँ कमसेकम गेम खेलिरहेछन्, एउटा चाहिँ भलिबलको उनै छैन भन्यो भने त्यो मलाई चाहिँ अलिकति चाहिँ आत्मग्लानि लाग्छ क्या। त्यसले गर्दाखेरि यसलाई किनभने फुट्यो भने फुटेको मैले चाहिँ कमसेकम त्यहाँ राख्नु, रेकर्ड राख्नुपर्छ, किनभने मैले वर्षभरिमा कति दिने हो भन्ने कुरामा हुन्छ। तर यो तपाईँको जति पनि बलहरू फुट्यो भने यो चाहिँ नि त्यो चाहिँ ढुक्क किनिदिने जिम्मा म लिन्छु। पहिले 5वटा ल्याएर राखिदिउँला, एउटा नेट ल्याएर राखिदिउँला, होइन, फुट्यो भने फेरि ल्याउँला, होइन। त्यसले गर्दा त्यो ल्याउँदाखेरि फेरि के छ भने 1000 यसो 3000 परोस् कि 4000 परोस्, त्यो आपत्ति नगर्नु। तपाईँले लिएर हामी दिन्छौँ, आफै रोजेर ल्याउनु होला, बिल ल्याइदिनु होला, बिलको पेमेन्ट हामी गरिदिउँ है त। त्यसले गर्दाखेरि भाइहरूले चाहिँ कमसेकम यहाँ लिनु होला। यहाँ आउँदाखेरि के छ भने यहाँ हेर्नु होला, तपाईँ हामी जस्तो मान्छेले यहाँ हेर्छौँ, यहाँ विभिन्न किसिमका मान्छेहरू देख्छौँ। अहिले हामी बिहानदेखि बेलुका चाहिँ वडामा बसेर तपाईँहरू जस्ता मान्छेले ब्याचलर सक्ने बित्तिकै सबैले सपना चाहिँ के छ भने विदेशी देख्ने। त्यो विदेशी सपना देख्नेको कुरा के हो भने हामी जस्तो राजनीति गर्छौँ भन्ने नेतृत्व गर्ने चाहिँ कमजोरीको कारणले देशमा चाहिँ कमसेकम लाग्छ। तपाईँहरूलाई के हो भने म यो वार्डको वार्ड अध्यक्ष भएको 31 वर्ष भएछ। म 2054 सालदेखि यो निरन्तर रूपमा चाहिँ यो वार्ड अध्यक्ष छु। त्यो भन्नुभन्दा अगाडि मेयर राम थापा थियो, त्यस पछाडि म छु, सुन्नुहोस्। तर यहाँका चाहिँ अब यो पहिला चाहिँ यो हाटखोला भन्ने बित्तिकै कोही मान्छे छिर्दै सक्दैन थियो, कोही यहाँ आउँथ्यो, तर केही कुरा चाहिँ नि गरियो नै जस्तो लाग्छ। तर गर्दा गर्दै पनि हामीले त चाहिँ नि जति जस्तो तपाईँहरू जस्तो न्यू जेनेरेसनका चाहिँ नि भाइ बहिनीलाई केही गर्न सकेका छैन क्या, सक्यौँ क्या। त्यस बेला मैले कहिले कहिले के छ भने मलाई आफैलाई आत्मग्लानि लाग्यो, किनभने तपाईँहरू जस्तो चाहिँ गेममा खेल्नुभयो, खेलेर चाहिँ तपाईँलाई एउटा चाहिँ हौसला दिउँ, हौसला दिँदाखेरि जे चाहियो भोलि चाहिँ एउटा जर्सीको व्यवस्थापन गर्ने भने चाहियो भन्यो भने बिहान चाहिँ कमसेकम चाहिँ यसो गेम खेल्न जान्छु भन्यो भने कहीँ जाने बेलामा यसो चाहिँ भाडादेखि लिएर एउटा व्यवस्थापन गरिदियो भने, दमकको चाहिँ टिम फलाना ठाउँ जाँदैछ भन्यो भने आउने जानेको व्यवस्थापन गरिदियो भने, यहीँबाट चाहिँ भोलि एउटा कोचको चाहिँ व्यवस्थापन गर्ने, कोचको चाहिँ स्यालेरीको व्यवस्थापन गरियो भने त्यो पो चाहिँ हामी चाहिँ स्थानीय सरकारको चाहिँ जनप्रतिनिधि हो भन्ने ठहर्छ। दिने बेलामा एउटा भुत्लो केही गर्न सकिँदैन, नसकेपछि त्योभन्दा आत्मग्लानि केही कुरा लाग्दैन। तथापि हामीले अहिले अलिअलि कुरा के छ भने यसलाई परिमार्जन गरेर जानुपर्छ भन्ने हो। र मैले दमक नगरपालिकाको 7 नम्बर वार्डमा यो खेलमा चाहिँ केही कुरा गर्नुपर्छ होला भन्ने हिसाबले कहिले कहिले हेर्नु होला तपाईँ त्यो ब्याडमिन्टन चाहिँ हल बनाएको छ, कसैले फेसबुकमा पुरा लाउँछन्, तर मैले त्यहाँ गएर सोध्नु होला, त्यसको संरक्षण मै हो। त्यहाँ चाहिँ मैले नै आफैले त्यहाँका कल्पनाकारहरू त्यहाँका भाइहरू छन्, तर उहाँहरूले के छ भने मान्छे जन्मेपछि उसले एउटा नसिब लिएर आएको हुन्छ। कसैलाई चाहिँ के हुन्छ भने सबैलाई सबैले नसिबले साथ दिएको हुँदैन, कसैलाई पढ्न दिएको हुन्छ, कसैलाई सम्पत्ति कमाउन दिएको हुन्छ, कसैलाई चाहिँ नेतृत्व गर्न दिएको हुन्छ, कसैले खेल खेल्न दिएको हुन्छ। सबैले सबैले गरे पऱ्यो भने कोही मान्छे कसैमा परिपूर्ण हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरामा चाहिँ आफ्नो कोही कोही मान्छेले भन्छ नि मेरो निधार ठुलो छ, मेरो भाग्यले चाहिँ साथ दिन्छ भनेर त्यो निधार कर्म जबसम्म गरिँदैन त्यो निधार ठुलो छ भनेर चाहिँ आफै आउने होइन क्या। कर्म चाहिँ गर्नुपर्छ, कर्म गर्नुपर्छ। र तपाईँहरू जतिको मान्छेले खेल खेलेर दिएर जानुभयो भने तपाईँहरूले दुई तिनवटा कुराहरू चाहिँ यहाँ लिएर आउनुभयो भने मलाई कोही मान्छे पढ्ने कुरामा जस्तो तपाईँले मल्टिपल क्याम्पस पढ्ने हुनुहुन्छ, त्यो तपाईँहरू चाहिँ आर्थिकको अभाव छ तर त्यहाँ पढ्नुहुन्छ र पैसाकै कारणले तपाईँले पढ्न सक्नु भएन भने त्यो मलाई सम्पर्क गराउनु, त्यसको ग्यारेन्टी म लिन्छु। तर पढ्ने कुरा पनि बाँकी नराख्नु, आफ्नो खेललाई पनि नछोड्नुहोस्, बुझ्नु भएन? त्यसले गर्दाखेरि आफ्नो फ्युचर पछि फ्युचर बनाउने कुरामा लाग्ने कुरामा एउटा क्लियर लिएर, तर एउटा मान्छेले 17वटा चाहिँ हात हाल्यो भने सक्सेस हुँदैन क्या। एउटा कुरामा यसो चरक्कसितले लाग्यो भने कुरा हुन्छ। र बिहान बेलुका तपाईँहरू चाहिँ यसरी गेम खेल्नु होला, मैले सहयोग गर्ने कुराहरू गरौँला। बराबर कहिले कहिले के छ भने तपाईँले यसरी चिया खाने नास्ता खानेहरू कुरा गर्नुभयो भने म एउटा व्यवस्थापन त्यसको लागि पनि म एउटा छुट्टै कुरा गरिदिन्छु। यहाँ तपाईँहरू जतिजना एउटा टिम हुन्छ त्यो टिम भएको मान्छेको चाहिँ नि तपाईँहरूले पासपोर्ट साइजको दुईवटा फोटोसहित र उहाँहरूको डकुमेन्टसहित मलाई उपलब्ध गराइदिनु होला। त्यसलाई चाहिँ नि म वडाले गर्ने कुरा यहाँ आएर सिक्ने भाइहरूलाई यी मान्छेहरू चाहिँ नि हाम्रा वडाका चाहिँ नि सम्पत्ति हुन्, यी सम्पत्तिलाई चाहिँ हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि कुरा लागेर त्यो सम्पत्ति तपाईँहरूलाई म यो वडाको सम्पत्ति हो भनेर सम्झेर यो कुरामा सहयोग गर्ने प्रतिबद्धता दिन्छु। अरू कुरा म धेर नबोलौँ, मुखले बोलेर धेरै आदर्श कुरा गरेर भोलि कार्यान्वयन गर्न सकेन भने तपाईँहरूको अगाडि देख्दाखेरि यता फर्किने होइन, म चाहिँ जे बोल्छु पुरा गरेर लिएर जान्छु। आज बोलेको कुरा तपाईँले उयो भाइले कुरा गर्छ, लेखेर राख्नु होला, लेखेर राख्नु होला। कोही तपाईँहरू त्यस्तो छ सम्पत्तिकै कारणले पढ्न सक्नु छैन भने एक दुईजना मेरो आफ्नो निजी सम्पत्तिले चाहिँ पढाउने गरेको छु क्या, पढाउने गरेको छु। त्यो पनि तपाईँहरूलाई चाहिँ म कोही साथीभाइ त्यस्तो भयो भने पनि कुरा गर्नु होला। अहिले यति नै भने फेरि पुनः सम्पर्क गर्नु होला है त। ल यो कुरामा चाहिँ यो म उँभोबाट पनि पठाउँछु। यही
एउटा कुरा गर्ने, यो बलहरू हामीले अहिले घरमै लाने, यहाँ नजिकको स्कुलमा लाने पुऱ्याउने गरिरहेको छौँ। यसले अलिक समस्या आयो। अनि मैले तपाईँलाई भन्न पनि आँटिरहेको थिएँ, तपाईँले सन्दर्भ दिइरहेको थिइनँ, आज ओपन गर्न पनि मिल्यो। यसलाई एउटा सर्टर चाहिँ सामग्री राख्ने चट्ट दिनु भने।
तपाईँलाई एउटा एक दुईवटा कुरा गरिसकेपछि म यो 2-4 दिन पछाडि यो क्लियर गराउँदैछु।
हजुर
यो चाहिँ नि यो यहाँ ब्याकमा त बिहान ताइक्वान्डो खेल्ने भाइ बहिनीहरू छन्, तिनीहरूलाई एउटा सर्टन उपलब्ध गराइदिन्छु र तपाईँले एउटा निवेदनसहित मलाई वडामा हाल्नु होला।
हजुर हो,
मलाई यस राखन धराको चाहिँ हामीलाई चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भन्नुहोस्, म त्यसलाई व्यवस्थापन गरिदिन्छु है त, है त। ल ल है त, ल। तर यो चाहिँ के छ भने अब तपाईँहरू जतिको आउनुहुन्छ हामी ठ्याक्क हुँदाखेरि म माथिबाटै म पठाउँछु। यो एकचोटि चटक्क क्लियर गरौँ क्या, यो क्लियर गरौँ अनि कुरा गरौँ न है त।
ल हुन्छ, म सम्झाउँछु। हुन्छ।